नेपाल तेक्वान्दो संघद्वारा मंगलबार ललितपुरमा आयोजित प्रदेश नम्बर 3 स्तरीय पदभार ग्रहण कार्यक्रममा नेता भण्डारीले परिवर्तनले दिएका उपलब्धिमा पहिलो गाँसमै ढुङ्गा लाग्ने गरेको स्मरण गर्दै परिवर्तनलाई जोगाएर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। 3 महिनासम्म निर्वाचित सांसदको बैठक सुरु हुन नसक्नु दुःखद रहेको उहाँको भनाइ थियो।
हाम्रो अगाडि यति ठुलो चुनौती छ, अहिले चुनौतीका भारहरू छन्, सम्पूर्ण राष्ट्रकै अगाडि चुनौती छ। हामीले नयाँ कुरा त परिकल्पना गरेका छौँ, नयाँ संरचनाको परिकल्पना गरेका छौँ, तर हरेक चिन्ता चाहिँ नि गाँसमा चाहिँ नि हरेक गाँसमा ढुङ्गा लाग्दै गएको छ, हरेक गाँसमा ढुङ्गा लाग्दै गएको छ, ढुङ्गा केलाउँदै खाएर अगाडि बढ्नुपर्ने अवस्था भइरहेको छ। सबै क्षेत्रमा, राजनीतिक क्षेत्रमादेखि लिएर सामाजिक क्षेत्रमादेखि लिएर खेलकुदका क्षेत्रमा पनि त्यो अवस्था चाहिँ भइरहेको छ।
कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन, नेपाल तेक्वान्दो संघका अध्यक्ष प्रकाश शमशेर राणा र उपाध्यक्ष एवं डीआईजी सर्वेन्द्र खनालले प्रदेश नम्बर 3 का पदाधिकारीलाई सफल कार्यकालको शुभकामना दिएका थिए। केही अघि भएको भेलाले केशव पुरीको नेतृत्वमा 3 नम्बर प्रदेश स्तरीय नेपाल तेक्वान्दो संघ गठन गरेको थियो।